नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भोलि विश्वासको मत लिनुहुने भएको छ। गठबन्धन दल नेकपा एमाले आज अविश्वासको मत नदिने अडान लिएपछि उहाँले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको हो। आजको समाचारमा विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति, सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान आगामी जेठ 13 गतेदेखि सञ्चालन गर्ने तयारी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई सत्ता गठबन्धन दलबाटै विश्वासको मत पाउन सकस विश्वासको मत नपाउने भएपछि आज आह्वान प्रदेशसभा बैठक स्थगित। एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति, बाढी पहिरो र भूकम्पबाट 63, आगलागीबाट 26 जनाको मृत्यु। सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान आगामी जेठ 13 गतेदेखि सञ्चालन गर्ने, सन् 2026 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य। ब्राजिलको दक्षिणी राज्यमा बाढीका कारण एउटा जलविद्युत आयोजनाको बाँध भत्किँदा 30 जनाभन्दा धेरैको मृत्यु, 15,000 बासिन्दा विस्थापित। र आइपिएल क्रिकेटको 17औं संस्करणमा आज मुम्बई र कोलकाता नाइट राइडर्स भिड्दै खेल वानखेड स्टेडियममा राति 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी विश्वासको मत पाउने अवस्था नभएपछि प्रदेशसभाको बैठक स्थगित गरिएको छ। मुख्यमन्त्री सोडारीलाई विश्वासको मतको प्रायोजनको लागि आज साँझ 5 बजेका लागि बोलाएको बैठक स्थगित गरिएको हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन तय भएको प्रदेशसभा बैठक स्थगित भएको छ। शुक्रबार अपराह्न 5 बजेका लागि प्रदेशसभा बैठक बोलाइएको थियो। प्रदेशसभा सचिवालयले तेस्रो अधिवेशनको 10औं बैठक बस्ने भन्दै सूचना जारी गरेको थियो, तर बैठक स्थगित भएको छ। बैठक शनिबार अपराह्न 5:30 बजेसम्मका लागि स्थगित भएको हो। प्रदेशसभा सचिव देवबहादुर बोगटीले शुक्रबार बोलाइएको बैठक स्थगित भएको जानकारी दिनुभयो।
आजको बैठक हामी विशेष कारणवश भोलि 5:30 बजे, भोलि शनिबार 5:30 बजेको लागि स्थगित भएको छ।
सत्ता घटक नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले शुक्रबार नै विश्वास मत दिन नसकिने भनेका थिए। नेकपा एमाले विश्वासको मतका लागि हतारमा बैठक आह्वान गरिएकाले तत्काल मुख्यमन्त्री सोडारीलाई विश्वासको मत नदिने अडानमा छ। एमाले विश्वासको मत नदिएको अवस्थामा बहुमत नपुग्ने भएपछि विश्वासको मतका लागि आह्वान गरिएको बैठक स्थगित गरिएको हो। एमाले अझै समय बाँकी रहेको हुँदा हतार नगर्न मुख्यमन्त्रीलाई सुझाव दिएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह राहुलले मुख्यमन्त्री सोडारीले हतारमा सल्लाह नगरेर विश्वासको मत लिन खोजेको आरोप लगाउनुभयो।
व्यक्तिगत रूपमा हतारो भएका कारणले अहिले नै छिटो छिटो चाहिँ मतलब कमसेकम विश्वासको मत लिनुपर्छ भनेर चाहिँ त्यो बिना परामर्श मैले उहाँलाई पहिले नै भनेको थिएँ कि अहिले नै मेरो पनि परामर्श मैले आफ्नो पार्टीभित्र पनि गर्नुपर्छ र तपाईँ नआत्तिनुहोस्, किन समय छ हामीसँग। त्यो समय 3 गतेसम्म चाहिँ अहिले पनि समय हामीसँग छँदैछ। 4 गते हामीले अघिल्लो महिनाको 4 गते लिखत रूपमा चाहिँ हामीले ल सरकार बनाउने भनेर उहाँलाई आफ्नो दलको तर्फबाट समर्थन प्रदान गरेकै छौँ। अन्त समर्थन दिएको यो अवस्थामा किन हतारिनु पर्यो मलाई थाहा छैन।
सुदूरपश्चिम प्रदेश सभाको अर्को दल नागरिक उन्मुक्ति पार्टीभित्र सोडारीलाई विश्वासको मत नदिन संरक्षक रेशम चौधरी पक्ष संसदीय दलले व्हिप जारी गरेको छ। अर्कोतर्फ अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षबाट उन्मुक्तिकै दुईजना मन्त्री छन्। उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम चौधरीले सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री सोडारीले संविधानको मर्म विपरीत काम गरेकाले विश्वासको मत नदिन व्हिप जारी गरिएको बताउनुभयो।
संविधान 168 को उपधारा 2 बमोजिम हेर्दा यो चाहिँ अब संवैधानिक छैन, असंवैधानिक छ। त्यसकारणले गर्दाखेरि अब असंवैधानिक सरकारलाई, अब असंवैधानिक प्रक्रियालाई अब हामी वैधता दिन चाहन्नौँ।
यस्तै नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन खोजे संसद अवरोध गर्ने बताएको छ। असंवैधानिक ढंगले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्ति गरिएको भन्दै कंग्रेसले विरोध गर्ने निर्णय गरेको हो। कंग्रेसले पनि विश्वासको मत दिने हल्ला फिजाइएको बताउँदै नेपाली कंग्रेस सुदूरपश्चिमका प्रमुख सचेतक विक्रम धामीले संसदीय दलको बैठकले सदन अवरोध गर्ने निर्णय गरेको बताउनुभयो।
गैर संवैधानिक, गैर प्रजातान्त्रिक र संसदीय व्यवस्थाको मर्यादाको विपरीत हो।
यसको सम्बन्धमा अहिले सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा पनि छ। त्यसो भएको हुनाले त्यो मुद्दाको पक्षधर हौँ हामी। त्यसकारण हामीले यो सरकारलाई समर्थन दिने भन्ने कुरो खालि कपोकल्पित हल्ला र खालि भ्रम मात्रै हो।
सोडारीलाई मुख्यमन्त्री नियुक्तिमा समर्थन गरेको नेकपा एमाले अनिर्णित हुँदा अन्यल देखा परेको छ। नेकपा माओवादी केन्द्रमा पनि विश्वासको मत दिने नदिने विषयमा सांसदहरू विभाजित भएका छन्। सुरुदेखि नै विभाजित नागरिक उन्मुक्ति पार्टीका सांसदहरू विश्वासको मत दिने नदिनेमा दुई खेमामा देखिएका छन्। जसकारण शनिबार साँझ 5:30 बजे आह्वान गरिएको बैठकमा पनि विश्वासको मत लिने कार्यसूची प्रभावित हुने संकेत देखिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्नुहुँदै गृह मन्त्रालयका सचिव एक नारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण करिब 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिनुभएको हो। उहाँले यस अवधिमा बाढी पहिरो र भूकम्प लगायतका विपदबाट 63 जना र आगलागीबाट 26 जना नेपाली नागरिकको मृत्यु भएको पनि बताउनुभयो। एक वर्षमा सडक दुर्घटनाबाट 1547 जनाको मृत्यु भएको र 4147 जना गम्भीर घाइते भएका उल्लेख गर्नुभयो। सचिव अर्यालले विपदबाट विगत 10 वर्षमा 41 अर्ब 60 करोड रुपैयाँको क्षति भएको पनि बताउनुभयो। त्यस्तै 10 वर्षको अवधिमा 22,822 जनाको सडक दुर्घटनामा मृत्यु भएको र 48,616 जना घाइते भएको पनि उल्लेख गर्नुभयो। डढेलो प्रभावितहरूलाई प्रमुख जिल्ला अधिकारी मार्फत 15 देखि 20 हजार रुपैयाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनका लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपैयाँ दिइने पनि उहाँले बताउनुभयो। सचिव अर्यालले विपद व्यवस्थापन सम्बन्धी ऐन कानूनहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै मन्त्रालय त्यसमा लागि परिरहेको बताउनुभयो। गर्मीयाम बढेसँगै विभिन्न विभिन्न रोगको प्रकोप देखिन थालेको छ। तातो हावा चल्दा बिरामीको चाप अस्पतालमा बढ्दै गएको छ। यसबाट बच्न के गर्नुपर्छ भनेर आज रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी यो गर्मीमा त बाहिरी चिजहरू, बाहिरी खानाहरू, रोडका खानाहरू, ठेलाका खानाहरू खाँदै नखाने, सकेसम्म शीतल मै बस्ने, आराम गर्ने, त्यसबाट मात्रै गर्मीबाट बच्न सकिन्छ। र गर्मी सँगसँगै लागेको जुन लु हावा हो त्यसले गर्दाखेरि स्ट्रोक हुन पनि सक्छ अनि डिहाइड्रेसन गराउन सक्छ हैन। अब यसले गर्दाखेरि अन्य डायरिया जन्ने, पखाला, झाड पखाला जन्ने रोगहरू पनि निम्ताउन सक्छ। त्यस कारण मुख्य गरी कि सरसफाइमा ध्यान दिने, बाहिर ननिस्किने, भित्र शीतलमा बस्दै ठिक होला।
जुन गर्मी एकदम बढिरहेको अवस्था छ, बुटवल आसपासको मुख्य पहाडहरूमा आगो लागेको कारणले गर्दाखेरि तातो हावा लाएर मान्छेलाई सास फेर्न गाह्रो हुने अनि हस्पिटलहरूमा जाँदाखेरि बिमारीहरूलाई अलि व्यवस्थित तरिकाले राज्यले ध्यान दिने। अब हामी पनि अब स्वस्थकर खाना खानु पर्यो, साँझ बिहान प्रशस्त मात्रामा पानी पिउनु पर्यो, आफ्नो शरीरको ख्याल गर्नु पर्यो, आफ्नो केटाकेटीलाई अनावश्यक रूपमा खेल्न जान दिनु भएन।
यसमा चाहिँ हामीले आफ्नो नानी बाबु साथसाथै हाम्रो पनि ख्याल गर्नुपर्छ। अत्याधिक गर्मीको कारणले मानिसलाई विभिन्न किसिमको रोगहरू लाग्छ। त्यसमा चाहिँ हामीले प्रशस्त रूपमा पानी खाने, कस्तो चिजहरूले हामीलाई गर्मीबाट बचाउँछ भन्ने त्यस्तो खानेकुराहरू खाने, फलफुलहरू खाने अनि बच्चा बच्चीहरूलाई पनि प्रशस्त रूपमा पानी दिने। त्यसरी हामी अब हिँड्नै परे पनि दिउँसो घाममा नहिँड्ने, बिहान र बेलुका हिँड्ने।
जुस खाने, पानी बढी पिउने है, अनि दिउँसो बिहान दिउँसो नहिँड्ने, बिहान र साँझ आफ्नो काममा हिँड्ने। खानामा अलिक त तालमेल मिलाउनु पर्यो। खाना गर्मी खालको माछा मासु यी खालका खानेकुराहरू खानु भएन है। त्यसले।
अब यस्तो यो दिनानुदिन बढ्दै गइरहेको यो गर्मी सिजनमा चाहिँ अब हामीले आफ्नो बालबच्चाहरूदेखि लिएर वृद्ध वृद्धाहरूलाई चाहिँ अब तातो घाममा बाहिर निस्कन नदिई भित्रै शीतल छहारीमा बस्ने वातावरण बनाइदिनुपर्छ। र अनि खाना मुख्यतया खानेकुराहरू जुन स्वास्थ्यकर हामीले बाहिर पसलका खानाहरू, फुड प्याकिङका खानाहरूलाई चाहिँ एकदम कम गरेर चाहिँ आफ्नै घरायसी घरमा उत्पादन भएका खानाहरूलाई चाहिँ विशेष जोड दिनुपर्छ।
सकेसम्म बिहान साँझको टाइममा हिँड्ने, अब घरमै एसी पङ्खा कुलर चलाएर बस्ने होइन, सकेसम्म प्रशस्त पानी पिउने, आफ्नो स्वास्थ्यमा बढी ध्यान दिने।
सरकारले बालबालिकाहरूलाई पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। आगामी जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप आईपीभी अभियान सञ्चालन गर्ने भएको हो। यसअघि खोप लगाउन छुटेका बालबालिकाले अभियानमा खोप लगाउन पाउनेछन्। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले पोलियो रोगबाट बचाउन देशभरिका करिब 14,62,000 बालबालिकालाई पोलियो रोग विरुद्धको खोप आईपीभी लगाइने जानकारी दिनुभयो। उहाँले पोलियो रोगको संक्रमण अझै देखिएकाले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँका अनुसार विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका बालबालिकाहरूलाई उक्त खोप लगाउन लागि हो। सन् 2016 देखि सन् 2018 को बीचमा उक्त आईपीभी खोप उत्पादन हुन नसकेपछि ती उमेर समूहका बालबालिका खोप लगाउनबाट छुटेका थिए। खोप अभियानका लागि Global Alliance for Vaccine and Immunization गाभीले 32 करोड रुपियाँ बराबरको खोप उपलब्ध गराएको विभागले जनाएको छ। नियमिततर्फ पोलियो विरुद्ध 6 हप्ता, 10 हप्ता र 14 हप्ताका बालबालिकालाई मुखबाट थोपा तथा 14 हप्ता र 9 महिनासम्मका बालबालिकालाई खोप लगाइन्छ। 2 सातासम्म चल्ने अभियानमा पोलियो विरुद्धको खोप आईपीभी दिइने जनाएको छ। सरकारले सन् 2026 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य राखेको छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका गुठी पीडित किसानले सरकारलाई गुठी विधेयक छिटो अगाडि बढाउन आग्रह गरेका छन्। दोस्रो चरणको शान्तिपूर्ण दबावमूलक र्याली गरेर किसानले स्वर्गद्वारी आश्रमलाई ज्ञापन पत्र समेत बुझाएका छन्। आश्रमलाई गुठी विधेयकलाई अघि बढाउन सहयोगीको भूमिका खेल्न आग्रह गरेका हुन्।
दाङका गुठी पीडित किसानहरूले बन्दै गरेको नयाँ गुठी विधेयकलाई छिटो टुङ्ग्याउन माग राखेका छन्। जिल्लामा गुठी पीडित किसान सङ्घर्ष समितिले दोस्रो चरणको आन्दोलन सुरु गर्दै गुठी विधेयक छिटो टुङ्ग्याउन माग राखेका हुन्। स्वर्गद्वारीको दाङदेउखुरी स्थित बनगाउँ आश्रममा किसानले धरना र ज्ञापन पत्र समेत बुझाएका छन्। स्वर्गद्वारी आश्रमको नाममा रहेको 1050 बिघा जग्गामध्ये 753 बिघा जग्गामा मोही कायम भएको छ भने 3500 घरधुरीका 15,000 किसानले आश्रमको जग्गा जोतभोग गर्दै आएका छन्।
अलि चाँडै नै त्यो प्रति मसौदा बुझाइयोस् र गुठी विधेयक किसानहरूको पक्षमा होस् भन्ने हेतुका साथ हामीले यो दबावमूलक कार्यक्रम सुरु गरेका छौँ।
सर्वोच्च अदालतले 2062 चैत्र 14 गते स्वर्गद्वारी विशेष प्रकारको निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्नु नगराउनु भन्ने परमादेश जारी गरेका कारण किसानहरू मोही हकबाट वञ्चित भएका छन्। सङ्घर्ष समितिले पुस्तौँदेखि गुठी जमिन जोत्दै आएका दर्तावाला वा बेदर्तावाला ठेककुत बुझाएको तर मोही नजनाइएको जग्गा मोही किसानका नाममा कम्तीमा 75% रैकर सरह दर्ता गरी जग्गाको लालपर्जा दिनुपर्ने लगायतका माग राख्दै आएको छ। प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले किसानको समस्या समाधान गर्न गुठी विधेयक संसदमा दर्ता हुने क्रममा रहेको जानकारी दिनुभयो।
ऐन संसद में यही विधेयक के रूप में नानम, कानून के रूप में नानम कना बात फेन बतवैले बताम।
मैं ये बात अपने के बीच में कह चाहता हूँ।
गुठी पीडित किसानले कि मुक्ति कि हातमा लालपूर्जा नारासहित निरन्तर सडक सङ्घर्ष गर्दै आएका छन्, जसका कारण सरकारलाई पुनः गुठी विधेयक अघि बढाउनु पर्ने दबाव परेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सामुदायिक विद्यालयमा विद्यार्थी नियमित गराउन सरकारले सुरु गरेको विद्यालय दिवा खाजा कार्यक्रममा कैलालीका स्थानीय महिलाहरूले उत्पादन गरेका कृषि उपजहरूको प्रयोग हुन थालेको छ। ताजा र अर्गानिक खाजा खान पाउँदा विद्यार्थीहरू हर्षित भएका छन्। स्थानीय महिला किसानहरूले पनि उत्पादन गरेका कृषि उपजहरूको बजारीकरणका लागि सहज भएको छ।
दिवा खाजा सञ्चालन भएका कैलालीका सामुदायिक विद्यालयहरूमा स्थानीय महिला किसानहरूले उत्पादन गरेका कृषि उपजहरूबाट खाजाका परिकार बनाएर खुवाउन थालिएको हो। कैलालीका 6वटा पालिकाका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले स्थानीय महिला किसान समूहहरूले उत्पादन गरेका कृषि उपजबाट बनेका विभिन्न परिकार खाजाका रूपमा खान थालेका हुन्।
पहिला हामी स्कुलबाटै खाना लिएर, घरबाटै खाना लिएर आउँथ्यो, पैसा मिल्थ्यो नि। आजकल दैनिकै स्कुलमा नास्ता खाजा पाइरहेका छौँ।
कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, घोडाघोडी नगरपालिका, जानकी गाउँपालिका र कैलाली गाउँपालिकाका 279वटा सामुदायिक विद्यालयमा अध्ययनरत 29,972 जना विद्यार्थीले महिला किसान समूहहरूले उत्पादन गरेका स्वच्छ र अर्गानिक खाजा बार अनुसार हप्ताभरि नै खान पाएका छन्।
विद्यालय स्तरमै खाजा निर्माण गरी विद्यार्थीहरूलाई कक्षा शिशुदेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई एकदमै हाइजेनिक जुन खाजा हामीले खुवाउने व्यवस्था गरिरहेका छौँ। यसले गर्दाखेरि एउटा विद्यार्थीहरूमा एउटा सकारात्मक प्रभाव परेको छ।
खाजाका रूपमा विभिन्न परिकारहरू खान पाएपछि विद्यार्थीहरूको विद्यालयमा आकर्षण बढेको र बीचमै पढाइ छोड्ने प्रवृत्तिको अन्त्य भएको छ। स्वच्छ र अर्गानिक खाजा खान पाएपछि विद्यार्थीहरूको स्वास्थ्यमा सुधार आउनुका साथै विद्यालयको शैक्षिक गुणस्तरमा पनि सुधार आएको छ। नेपाल सरकारको समन्वयमा विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोग तथा सप्रोस नेपालको प्राविधिक सहयोग मार्फत स्थानीय पालिकाहरूको समन्वयमा मूल्य श्रृङ्खलामा महिला परियोजना सञ्चालन भएपछि कैलालीका 6वटा पालिकाका सामुदायिक विद्यालयहरूमा महिला किसान समूहहरूले उत्पादन गरेका कृषि उपजको बजारीकरणका लागि स्थानीय सामुदायिक विद्यालयहरूमा दिवा खाजाका लागि उपलब्ध गराउने सम्झौता भएको थियो। सोही सम्झौता अनुसार स्थानीय महिला किसानहरूले उत्पादन गरेका कृषि उपजलाई खाजाका परिकारका रूपमा प्रयोग गर्न थालिएको हो।
स्कूल में फेन ई तरकारी उत्पादन करके राष्ट्रिय आधारभूत विद्यालय में खाजा के खबैना के राशन, चाउर, दाल, तेल और का कटिया लगाइते ई खरबूजा टेना तरकारी लगाइते पूरा हमर देहना उ हुई है उत्पादन करदार।
आफ्ना छोराछोरीलाई आफ्नै बारीमा उत्पादन भएका कृषि उपजहरू खुवाउन पाउँदा सीमान्तकृत महिला किसानहरू पनि दङ्ग भएका छन्। उनीहरूले आफ्ना उपजको बजारीकरणका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको छ भने विद्यार्थीहरूले पनि ताजा र स्वच्छ खाजाका परिकारहरू खान पाएका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
रूपन्देहीको बुटवलमा रहेका अधिकांश ट्राभल्स एजेन्सीहरू दर्ता तथा नवीकरण बिना नै सञ्चालनमा रहेको पाइएको छ। जिल्ला अनुगमन समितिले रूपन्देहीको बुटवलमा सञ्चालित 14वटा ट्राभल एजेन्सीमा अनुगमन गर्दा 11वटा दर्ता नवीकरण र शाखा सञ्चालन अनुमति नलिई सञ्चालन गरिएको पाइएको हो।
दर्ता नवीकरण र शाखा सञ्चालन अनुमति नलिई सञ्चालन गरिएका 11वटा ट्राभल एजेन्सीहरूलाई जिल्ला अनुगमन समितिले जरिमानासहित कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका बुटवलका 11वटा ट्राभललाई कारबाही गरी तत्काल आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिइएको छ। 14वटा ट्राभलहरूको अनुगमन गर्दा 3वटा कानुन सम्मत रूपमा सञ्चालनमा रहेको पाइए पनि बाँकी 11वटा भने मापदण्ड अनुसार नपाइएपछि जरिमानासहित कारबाही गरिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनुभयो।
क्षेत्रमा 14वटा चाहिँ टुर एन्ड ट्राभल्स व्यवसायीहरूको अनुगमन गरेका छौँ। यसरी गर्दा अधिकांश टुर एन्ड ट्राभल्स व्यवसायहरूले चाहिँ दर्ता नभएका र शाखा सञ्चालन गर्दा पनि चाहिँ शाखाको अनुमति लिनुपर्नेमा चाहिँ अनुमति नलिकन चाहिँ सञ्चालन गरेको पाइयो।
प्रदेश पर्यटन ऐन 2076 तथा नियमावली 2079 को परिच्छेद 3 को दफा 11 मा ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सी खोल्नु पूर्व अनुमति लिनुपर्ने व्यवस्था छ। यदि अनुमति बिनै सञ्चालनमा ल्याए 20,000 रुपैयाँ जरिमाना हुने व्यवस्था छ। यही व्यवस्थालाई टेकेर दर्ता बिनै सञ्चालनमा रहेका र नवीकरण नगरेका ट्राभल एजेन्सीहरूलाई जरिमानासहित कारबाही गरिएको हो।
बुटवलमा रहेका 11वटै ट्राभल एजेन्सीलाई कारबाही स्वरूप जनै 20,000का दरले 2,20,000 रुपैयाँ जरिमाना तिराइएको पर्यटन डिभिजन कार्यालय रूपन्देहीका प्रमुख गीता आचार्यले बताउनुभयो।
पहिलो पटकलाई 20,000 जरिमाना गरेका छौँ। लगभग 90% अनुगमन गरेका 90% ट्राभल एजेन्सीहरू जरिमानामा परेका छन्। अब आगामी दिनमा अनुगमन गर्दा पनि यस्तै परिस्थिति देखियो भने बन्द गर्ने चेतावनीसहित।
अनुगमन गरिएका ट्राभललाई तत्काल बन्द गर्न लगाई सबै निकायबाट इजाजत लिएपछि मात्रै सञ्चालन गर्न निर्देशन गरिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पर्यटक आवागमन 13% बढेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार अप्रेल महिनामा पर्यटक संख्या 13% बढेको हो। सन् 2024 को अप्रेलमा 1,11,376 पर्यटक नेपाल आएका छन्। सन् 2024 को हालसम्म 4,16,069 पर्यटक नेपाल भित्रिएका छन्। सरकारले यस वर्ष 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य लिएको छ। 2024 को जनवरीमा 79,100, फेब्रुअरीमा 97,426 र मार्चमा 1,28,167 पर्यटक नेपाल आएका थिए। जुन 2023 को अप्रेलको भन्दा 12.76% बढी हो भने कोभिड अघिको समयमा भन्दा 1.81% पर्यटक बढेको विभागको तथ्याङ्कमा छ। सन् 2019 को अप्रेलमा 1,09,399 पर्यटक आएका थिए। सन् 2020मा कोभिड र लकडाउनका कारण समीक्षा महिनामा 14 जना मात्र आएका थिए। त्यस्तै 2021 को अप्रेलमा 22,732, 2022मा 61,589 र 2023मा 98,773 पर्यटक आएका थिए। अप्रेल महिनामा सबैभन्दा धेरै भारतबाट नै पर्यटक भित्रिएका छन्। नेपालको पर्यटनमा एक तिहाई भन्दा बढी हिस्सा भारतीय पर्यटकको हुने गरेको छ। अप्रेल महिनामा पनि भारतबाट 30,158 पर्यटक आएका छन्। दोस्रोमा अमेरिकाबाट 9,947 र चीनबाट 9,750 पर्यटक नेपाल भित्रिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिणी राज्यमा केही दिनदेखि परेको भारी वर्षापछि आएको बाढीका कारण एउटा जलविद्युत आयोजनाको बाँध भत्किँदा 30 जना भन्दा धेरैको ज्यान गएको छ। रियो ग्रान्डी do Sul राज्यमा बाढीमा परेर अन्य 60 जना हराइरहेको बीबीसीले जनाएको छ। बाढीका कारण 15,000 बासिन्दा विस्थापित भएका तथा राज्यका कम्तीमा 5 लाख जना मानिस स्वच्छ पानी र बिजुलीको प्रयोगबाट वञ्चित बनेको खबरमा उल्लेख छ। भत्किएको बाँध कोटिपोरा नगरपालिका र बेन्टो कोन्केल्भ्स सहरको बीचमा रहेको छ। यसैबीच ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्भाले प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। उहाँले प्रभावित क्षेत्रमा केन्द्र सरकारबाट सहयोगको वाचा पनि गर्नुभएको छ। नागरिक रक्षा बुलेटिनले बाढीका कारण 154वटा सहर प्रभावित बनेको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। सुनको भाव आज घटेको छ। आज सुन तोलामा 1100 रुपियाँले घटेर 1,35,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सुनको भाव हिजो 2000 रुपियाँले बढेर तोलाको 1,36,500 रुपियाँ पुगेको थियो। केही दिन यता सुनको भावमा उतार चढाव भइरहेको छ। यसअघि वैशाख 7 गते सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,39,300 रुपियाँसम्म पुगेको थियो। आज चाँदीको भाव भने घटबढ भएको छैन। चाँदी हिजोकै भाव तोलाको 1645 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको 17औं संस्करणमा आज शुक्रबार 5 पटकको च्याम्पियन मुम्बई इन्डियन्सले बलियो प्रतिद्वन्दी जारी सिजनको बलियो प्रतिद्वन्दी कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। खेल मुम्बई स्थित वानखेडे स्टेडियममा राति 7:45 बजे सुरु हुनेछ। यो मुम्बई इन्डियन्सको घरेलु मैदान पनि हो। जारी सिजनको आइपिएलमा खेल्न लागि यो 91औं खेल हो। यो खेलमा पराजित भएमा मुम्बई उपाधि होडबाट बाहिरिनेछ। जारी सिजनको आइपिएलमा कोलकाताले 10औं र मुम्बईले 11औं खेल खेल्न लागेका हुन्। यो सिजनमा कोलकाता नाइट राइडर्सले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ भने मुम्बई इन्डियन्सको प्रदर्शन अत्यन्तै निराशाजनक देखिएको छ। कोलकाताले यसअघि खेलिएका 9 मध्ये 6 खेलमा जित र 3 खेलमा हारको नतिजा निकालेको छ। कोलकाता 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। तालिकाको पहिलो स्थानमा भने 16 अङ्कसहित राजस्थान रोयल्स आसीन छ। मुम्बईले यसअघि खेलिएको 10 मध्ये केवल 3 खेलमा जित र 7 खेलमा हार नतिजा निकालेको छ। मुम्बई 6 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। तालिकाको सबैभन्दा तल अर्थात् 10औं स्थानमा रोयल च्यालेन्जर्स बेंगलुरु रहेको छ। मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्सले जारी सिजनको आइपिएलमा खेल्न लागेको यो पहिलो खेल हो। यी दुई टोलीबीच हालसम्म आइपिएलमा खेलिएको खेलमा 72% नतिजा मुम्बईले आफ्नो पक्षमा पार्दै आएको छ। अब मौसम समाचार। आज लुम्बिनी, गण्डकी र कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा आंशिकदेखि मुख्यतया मौसम सफा रहनेछ। राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई सत्ता गठबन्धन दलबाट विश्वासको मत पाउन सकस, विश्वासको मत नपाउने भएपछि आज आह्वान प्रदेशसभा बैठक स्थगित। एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति, बाढी पहिरो र भूकम्पबाट 63, आगलागीबाट 26 जनाको मृत्यु। सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान आगामी जेठ 13 गतेदेखि सञ्चालन गर्ने, सन् 2026 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य। ब्राजिलको दक्षिणी राज्यमा बाढीका कारण एउटा जलविद्युत आयोजनाको बाँध भत्किँदा 30 जनाभन्दा धेरैको मृत्यु, 15,000 बासिन्दाहरू विस्थापित। र आइपिएल क्रिकेटको 17औं संस्करणमा आज मुम्बई र कोलकाता नाइट राइडर्स भिड्दै खेल वानखेडे स्टेडियममा राति 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।